नमस्कार अनि हृदय हार्दिक स्वागत छ मित्र तपाईँलाई कार्यक्रम लोक आवाजमा। कार्यक्रम लोक आवाज तपाईँसँग सँगै रहेर विभिन्न खालका प्रस्तुतिहरू सँगसँगैका तिनै खालका लोक तथा दोहोरी गीतका भाकाहरू पस्किने कार्यक्रम हो र यो कार्यक्रममा विशेष गरेर तिनै लोक तथा दोहोरी गीतका भाकाहरूसँग रम्न रमाउन सिक्ने र सिकाउने तिनै कलाकारहरूसँगको भेटघाटलाई निरन्तरता दिने कार्यक्रम हो र यो कार्यक्रम तपाईँले यो च्यानलबाट हेर्दै आउनुभएको छ। कार्यक्रममा रहेर मुकेशजी तपाईँलाई
धन्यवाद, नमस्ते।
अनि तपाईँ एउटा कलाकार बन्न चाहने व्यक्ति, अनि खासमा कसरी कलाकार बन्नु जस्तो लाग्यो?
हजुर, कसरी भनौँ, अब मेरो लक्ष्य भनेको लोकगीतको क्षेत्रमा हात हाल्ने लक्ष्य हो। तर पनि गाउँहरूको अङ्कलहरूले गर्दा क्याम्पस पढ्नका लागि म कलेजमा जोइन भएको छु। तर पनि मेरो यो लोकगीत लोकसङ्गीतलाई अगाडि बढाउनेका साथ अगाडि बढिरहेको छु। लोकगीत मलाई प्राय गरेर लोकगीत अत्यन्तै मनपर्ने विधा हो। त्यही भएर मैले आर्ट क्लासमा पढ्दाखेरि म साथीसँगै गीत गाउने त्यस्तो गीतमा म त्यस्तो फेमस पनि थिएन। तर पनि आर्ट क्लासमा हाजिर लोकगीत कार्यक्रम हुँदा त्यसमा म भाग लिएको थिएँ। भाग लिँदाखेरि बाध्यताका साथ लोकगीतमा आफू सामेल हुँदा गाउनै पर्थ्यो। अनि त्यसबाट म लोकगीतको क्षेत्रमा लोकगीत भनेको यस्तो रहेछ भनेर लागि परेको हुँ।
भनेको तपाईँ चाहिँ सुरुमा बाध्यता भयो, त्यसपछि चाहिँ एकदमै मन पर्न थाल्यो,
हजुर हजुर, लोकगीतप्रति मेरो इन्ट्रेस्ट जाग्यो।
जाग्यो।
हजुर,
अनि कस्ता खालका गीतहरू मनपर्छ तपाईँलाई?
मलाई खास गरी अलि सेन्टिमेन्टलका गीतहरू मनपर्छ।
लोकगीतहरू अलिकति दुःख भावना बोकेका गीतहरू।
हजुर हजुर,
कहिले कसो सिर्जना पनि गर्नुहुन्छ?
सिर्जना सोच आउँछ तर त्यति लेखेको त्यस्तो युज गरेको छैन गाउने आफू लेखेर।
भनेको तपाईँ अवसर पाउनुभयो भने गर्नुहुन्छ।
हजुर
तपाईँ एउटा अवसरको खोजीमा हुनुहुन्छ।
हजुर,
जस्तै कस्ता कस्ता खालका गीतहरू गाइराख्नु भएको छ हिजो आज तपाईँले?
त्यही पुष्कर शर्माका गीतहरू, त्यही त्यस्तै त्यस्तै सेन्टिमेन्टलका गीतहरू गाउँछु।
जस्तो तपाईँ पुष्कल शर्मा भनिसकेपछि हामीले सामान्यतया बुझिहाल्छौँ कि अलिकति सेन्टिमेन्ट टाइपका, अलिकति पीडादायका गीतहरू, अझ भनौँ अझै मनका भावनाहरू पीडा पोख्ने खालका गीतहरू रुचाउनुहुन्छ।
हजुर हजुर हजुर,
अनि अहिले चाहिँ तपाईँ अहिलेसम्म कुनै कार्यक्रमहरूमा भाग लिनुभएको छ अन्य बाहिर?
त्यस्तो ठुलो कार्यक्रममा भाग लिएको छैन। म स्कुलका प्रोग्राम हुन्थेँ, कार्यक्रममा भाग लिन्थेँ। अनि त्यसपछि शान्तिदीप युवा क्लबमा भाग लिएको थिएँ। त्यहाँ खुल्ला वडा स्तरीय भलिबल कार्यक्रममा यो एकल लोकगीत प्रतियोगिता पनि राखेको थियो। त्यसमा 5 जनाको सहभागिता थियो। 5 जनाको सहभागितामा म पनि प्रवेश भएको थिएँ। हुँदाखेरि त्यसमा म फर्स्ट छनौटमा आएको थिएँ।
तपाईँलाई याद छ त्यति बेला कुन चाहिँ गीत गाउनुभएको थियो?
त्यतिखेर त्यति याद छैन, अलिअलि छ।
ल अलिअलि जाओस्।
त्यो रात त्यो जुन त्यो चिसो बतास, त्यो चिसो बतास, त्यो पछ्यौरी त्यो न्यानो कता छ, फर्कला र बग्ने खोला खै। हे छाडी जाने निष्ठुरी मलाई बिर्स्यौ होला है। त्यो चिसो बतास, त्यो चिसो बतास, त्यो पछ्यौरी त्यो न्यानो कता छ, फर्कला र बग्ने खोला खै। हे छाडी जाने निष्ठुरी मलाई बिर्स्यौ होला हे छाडी जाने निष्ठुरी मलाई बिर्सेउला।
अनि यो गीतहरू सामान्यतया तपाईँले एकपल्ट सुनिसकिसकेपछि कति समय जति लाग्छ तयारी गर्न? आफैले गाउनु पर्यो?
तयारी त्यस्तो तयारी गर्दैन, यत्तिकै सुनेपछि गाइहाल्छु।
सुनेपछि मनमा ट्याक्क बसिहाल्छ, गीत गाउन सकिन्छ।
हजुर, जो कसैको राम्रो गीतहरू सुने, नयाँ गीत आयो भने सुनेपछि।
सुनेपछि मनपर्छ, मन परेका गीतहरू ठ्याक्क मनमा बस्छ, गाउन सकिन्छ।
हजुर हजुर हजुर।
अनि कस्तो खालको अवसर आयो भने तपाईँले आगामी दिनमा गीत सङ्गीतमा अझ धेरै प्रगति गर्न सक्छु जस्तो लाग्छ?
मलाई शब्द कोर्न पनि मन लाग्छ, गीत सङ्गीतका शब्दहरू कोर्ने र गाउनेमा पनि मेरो इन्ट्रेस्ट एकदमै छ। सबभन्दा मेरो प्रमुख प्रायोरिटी भनेको गाउने क्षेत्रमा मेरो धेरै इन्ट्रेस्ट छ, त्यस क्षेत्रमा जाने।
भनेको आफैले गीत गाउन पायो भने गर्नुहुन्छ।
हजुर हजुर।
हिजो आज यो गीत सङ्गीत सम्बन्धी कुनै कक्षाहरू लिनुभएको छ?
नै लिएको छैन, यत्तिकै गाउने आफै त्यस्तो।
आफै गाउँदै गर्दाखेरि सिक्दै हुनुहुन्छ।
हजुर
सामान्यतया तपाईँले यो गीत सङ्गीतहरू गाइरहँदा तपाईँको पारिवारिक पृष्ठभूमि कस्तो खालको छ?
हजुर।
तपाईँलाई गीत सङ्गीत गाउनु मनपर्छ होला, तपाईँको आमा बुवालाई चाहिँ गीत सङ्गीत भन्दा अन्य क्षेत्र जागिर खाइदियोस् भन्ने लाग्यो होला, के छ?
बुवा मम्मीले गीत गाउनु भनेको नराम्रो सोच्नुहुन्थ्यो र मैले कोठामा बस्दा पनि यत्तिकै बौला जस्तै भन्थेँ, गाउँमा गाउने गर्थेँ। तर पनि बुवा मम्मीले यत्तिकै गाउँदै गाउँदै जाँदाखेरि सुरुमा त त्यस्तै मान्नुहुन्थ्यो, अनि त्यसपछि केही पनि भन्नुहुन्न।
अहिले चाहिँ जे सपोर्ट गर्नुहुन्छ।
हजुर, सपोर्ट गर्नुहुन्छ।
अनि तपाईँहरू कतिजना हुनुहुन्छ घर परिवारमा?
हामी 5जना छौँ। हजुर,
को को हुनुहुन्छ?
बुवा मम्मी अनि दाईहरू, बहिनी, भाइ। हजुर।
अनि अहिले चाहिँ पढाइ कहाँनिर पुगिसक्यो तपाईँको?
पढाइ bachelor second year education math लिएर स्टडी गर्दैछु हाल यहीँ बुटवल बहुमुखी क्याम्पसमा।
बुटवल बहुमुखी क्याम्पसमा अध्ययन गर्दै।
हजुर
अनि यस्तै कुराकानीको सँगसँगै अझै कुराकानीलाई अगाडि बढाउँदै जाउँला, अझै अर्को गीत प्रस्तुत गर्न सकिन्छ हामीले।
हजुर। हुन्छ। लाखो माया ज्यान लिने तरबार भो, ज्यान लिने तरबार भो, मलाई मुटु दिनेको घरबार भो, कहिल्यै नफुल्ने फुल भयो। झरनाको फेदैमा बस्दा नि तिर्खाले काका कुल भयो। ज्यान दिने तरबार भो, ज्यान लिने तरबार भो, मलाई मुटु दिनेको घरबार भो, कहिल्यै नफुल्ने फुल भयो। झरनाको फेदैमा बस्दा नि तिर्खाले काका कुल भयो। झरनाको फेदैमा बस्दा नि तिर्खाले काका कुल भयो।
अनि यस्ता खालका गीतहरू विशेष गरेर कति बेला गाउन मनपर्छ?
मलाई यत्तिकै एक्लै भएको बेलामा गाउन मनपर्छ।
भनेपछि के मासमा गाउन सकिँदैन?
मासमा
सकिन्छ।
सकिन्छ, मासमा पनि, तर पनि विशेष गरेर एक्लै कोठा हुँदै बाहिर हुँदै हिँड्दाखेरि गाउँछु।
विशेष गरेर तपाईँ चाहिँ कस्तो जब मनमा सन्नाटा छाउँछ सिर्जना उत्पन्न हुन्छ।
हजुर।
अनि यो गीत सङ्गीत लगायत अन्य कुनै कला साहित्य अरू?
मेरो मादल बजाउने सिप पनि छ, मादल नि बजाउँछु। गीत विशेष गरेर गीत गाउने। हजुर।
अनि यो कक्षा लिनुपर्छ भनेर कसैले भनेको छैन?
तेरो स्वर राम्रो छ, क्लास लिनुपर्छ भन्दै हुनुहुन्थ्यो। साथीहरूले पनि भन्नुहुन्छ, कलेजका साथीहरूले। टाइमको म्यानेज नभएर लिन सकेको छैन।
केमा व्यस्त हुनुहुन्छ पढाइले?
पढाइ प्लस जब पनि गर्छु।
सानोतिनो जागिर गर्नुहुन्छ।
हजुर।
हुन्छ, हामी अपेक्षा र शुभेच्छा गरौँ आगामी दिनहरूमा तपाईँको गायन अझै निखारता आउँदै जाओस् र तपाईँको गायनमा अझै प्रतिष्ठा थपिँदै जाओस्।
हजुर,
कार्यक्रममा तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you, नमस्ते।
भर्खर मात्र हामीले कार्यक्रममा मुकेश जीसीजीसँग कुराकानी गऱ्यौँ र मुकेश जीसीजीसँगको कुराकानीमा धेरैभन्दा धेरै अपेक्षाकृत शब्दहरूसँगको आज साटासाट भयो र यी कुराकानीहरू सँगसँगै रहेर आगामी दिनमा अझै धेरैभन्दा धेरै कलाकार, अझ भनौँ कलाकारिताका सर्जकहरूसँग धेरै कुराकानीमा पक्कै पनि जोडिन जानेछु। अहिलेलाई पनि छुट्टिन्छौँ। नमस्ते।